कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर जुटिसकेका छौँ यहाँहरूको समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा आज 96औं श्रृङ्खलामा छौँ हामी। कोरोना कहर एभिन्युज पहल मार्फत यहाँहरूका घरभित्रका समस्या सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा 96औं दिनदेखि लगातार छौँ। लकडाउन सुरु भएको पहिलो दिनदेखिबाट नै हामी यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने खबर कर्ममा निरन्तर जुटिरहेका छौँ र यहाँहरूले आफ्ना विविध खालका समस्या राखिराख्नु भएको छ र ती समस्यालाई सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू अहिले पनि तयारी अवस्थामा रहनु भएको छ र अहिले हामी आज पनि यहाँहरूका अब हामी समस्या सुन्नेछौँ र समस्या सम्बोधन गर्नका निमित्त यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू यतिखेर तपाईँहरूका घर घरमा आउनका निमित्त तयारी अवस्थामा रहनुभएको छ। दर्शकवृन्द, लकडाउन केही खुकुलो भएको परिस्थिति छ र यस्तो अवस्थामा यहाँहरूको धेरैजसोको काम खुलिसकेको अवस्था छ र यहाँहरू हिजो जसरी लकडाउनभन्दा अगाडि जसरी काम गरेर श्रम गरेर पसिना बगाएर तपाईँहरू आफ्नो दैनिकी चलाइरहनु भएको थियो, त्यसै गरी आफ्नो दैनिकी चल्न थालेको छ। धेरैजनाको हाम्रो त्यही अपेक्षा छ, तर कतिपयको अवस्था भने अझै पनि यहाँहरूले काम गर्ने ठाउँमा लकडाउनको अवस्था उस्तै भएका कारणले गर्दाखेरि यहाँहरू काम गर्न पाइरहनु भएको छैन, त्यसअनुसार आम्दानी भइरहेको छैन र घरमा समस्या छ। त्यसकारण यहाँहरूका वास्तविक समस्या हामीलाई राख्नुहोस्। समस्या सम्बोधन गर्नका निमित्त तपाईँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामी समस्या सम्बोधन गर्ने खबरकर्ममा निरन्तर लागिरहेका छौँ। हाम्रा सहयोगीहरू, हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू यतिखेर पनि तपाईँहरूका समस्यालाई सम्बोधन गर्नका निमित्त तयारी अवस्थामा रहनुभएको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, सर्लाही नयाँ बस्तीमा रामलाल महतो हुनुहुन्छ र कृष्ण प्रणामी समाजका रामलाल महतो यतिखेर त्यहाँ सर्लाही नयाँ बस्तीमा रहेको अपाङ्गता भएका शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिको 4-5 घर परिवारलाई खाद्यान्न वितरण गर्ने उहाँ अहिले त्यता लाग्नुभएको छ। हाम्रो अभियानसँग जोडिएर त्यहाँको समस्या सम्बोधन गर्नका निमित्त रामलाल महतो तयारी अवस्थामा रहनुभएको, त्यहाँ पुग्ने लाग्नुभएको खबर हामीले प्राप्त गरेका छौँ। केही समयपछि हामी उहाँसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्नेछौँ। त्यसै गरी थुप्रै थुप्रै सहयोगी मनहरूले सिवान श्रेष्ठ बचाउ अभियानलाई सहयोग गर्न चाहनुभएको छ, उहाँहरूले भरथेक गर्न चाहनुभएको छ, उहाँहरूले सद्भाव र स्नेह, माया र वात्सल्य बाँड्नु भएको छ। हामी भनिरहेका छौँ, कृपया तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सिवान श्रेष्ठलाई बचाउ अभियानमा, सिवान श्रेष्ठलाई नयाँ जीवन दिने यो अभियानमा तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिएर पनि यहाँहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। र गायत्री बस्नेत हुनुहुन्छ जय बागेश्वरीबाट, उहाँले सिवान श्रेष्ठलाई रु 5555 सहयोग गर्न चाहनुभएको छ। त्यस्तै थुप्रै थुप्रै एसएमएसहरू हामी कहाँ आइरहेका छन् र यहाँहरू कतिपय जोडिएर पनि कुराकानी गर्न चाहिरहनु भएको छ, प्रत्यक्ष जोडिएर पनि कुराकानी गर्न चाहिरहनु भएको छ। हाम्रो आग्रह छ यहाँहरूलाई, तपाईँ सिवान श्रेष्ठ बचाउ अभियानमा योगदान गर्न चाहनुहुन्छ, सिवान श्रेष्ठलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कृपया सिवान श्रेष्ठको बुवा विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 0280 0280 1 5 0 56 10 27मा तपाईँले सिधै रकम जम्मा गरिदिन सक्नुहुन्छ र हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। रकम जम्मा गरेको खबर हामीलाई गर्न सक्नुहुन्छ। त्यसअनुसार हामी यो खबर हाम्रा दर्शकहरूलाई सम्प्रेषण गर्छौँ र कतिपय दर्शकहरूले अहिले पनि सिवान श्रेष्ठलाई सिधै हामीसँग हाम्रो अभियानसँग जोडिएर सहयोग गर्न चाहिरहनु भएको छ। हामी उहाँहरूलाई स्वागत पनि गरिरहेका छौँ। अब भने हामी लाग्छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्नका लागि टेलिफोन कल हामी लिन्छौँ र यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले नै समस्याको सम्बोधन नगरी नहुने अवस्थामा छन्। ती समस्या भने अहिले नै समस्याको सम्बोधन गर्नका निमित्त हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहेको खबर हामीले प्राप्त गरेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जडीबुटीबाट भवानी उप्रेती अन्सारी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, म उहाँलाई स्वागत गर्छु। हजुर भवानीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार हजुर। ल भवानीजी भन्नुहोस् त के छ कृपया यहाँको कुरा?
ए म त्यही बाबुको लागि म अलिकति मद्दत गर्न चाहन्छु भनेर।
बाबु भनेको सिवान श्रेष्ठ भन्नुभयो।
हजुर हजुर।
ल भन्नुहोस् त सिवान श्रेष्ठलाई के मद्दत गर्न चाहनुहुन्छ भवानीजी यहाँ
म अलिकति पैसा
भन्नुहोस् त?
10,000 दिन चाहन्छु।
तपाईँहरू 10,000 सहयोग गर्न चाहनुहुन्छ।
हजुर
हुन्छ भवानीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हजुर, हस्, thank you.
हस्, धन्यवाद छ भवानी उप्रेती अन्सारी जडीबुटीबाट उहाँ शिवान श्रेष्ठलाई रु 10,000 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी यहाँहरूका थुप्रै समस्याहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। थापाथलीमा हुनुहुन्छ सुशीला भट्ट, उहाँ पार्टी प्यालेसमा काम गर्नुहुँदो रहेछ। उहाँको घरमा खाद्यान्न अभाव भएको छ अहिले र उहाँको घरमा ग्यास पनि सकिएको कुरा गर्नुभएको छ। पार्टी प्यालेसहरू यतिखेर बन्द रहेको अवस्थामा छ, उहाँले काम गर्न पाइरहनु भएको छैन। त्यसकारण उहाँको घरको समस्या समाधान गर्नका निमित्त उहाँले आम्दानी गर्न सकिरहनु भएको छैन। उहाँलाई यतिखेर मद्दतको आवश्यकता छ, सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर हो, थापाथलीमा रहनुभएका सुशीला भट्टको टेलिफोन नम्बर 9813 9 2 0 5 4 9, 9813 9 0 0 5 4 9। सुशीला भट्ट पार्टी प्यालेसमा काम गर्नुहुन्छ। उहाँको घरमा खाद्यान्न अभाव भएको छ। हामी उहाँको घरमा खानेकुरा खाद्यान्न पुर्याउँछौँ। र दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर, बडी खेलबाट एकजना दर्शक सैरभ दर्शक हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ? हजुर नमस्कार। दर्शकवृन्द, यतिखेर बडी खेलबाट सैरभ एकजना हाम्रा दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। उहाँको आवाज हामी सुन्न सकिरहेका छौँ न छैनौँ, हामी उहाँसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। यहाँहरूले आफ्ना समस्या राखिरहनु भएको छ, यहाँहरूले सहयोगी मनहरूले सहयोग गर्न चाहिरहनु भएको छ र सहयोगी हातहरू सहयोगका लागि तत्परता देखाइरहनु भएको छ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बडी खेलबाट सैरभ टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले पाएको छु। हजुर हजुर नमस्कार।
हजुर नमस्कार साईराम।
हजुर नमस्कार। अनि मैले तपाईँको नाम बडी खेलबाट तपाईँ सैरभ भन्ने खबर आयो। हजुर,
साईराम भने मैले साईरामै भने।
ए साईराम पो भन्नुभयो। ए तपाईँ नै तपाईँको शुभ नाम?
हजुर शुभ नामै त्यही भनौँ कि भनेर।
हुन्छ हुन्छ, तपाईँको नाम राख्ने तपाईँकै हो अधिकार, तपाईँले साईराम।
हजुर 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 साईराम।
ल ल भन्नुहोस् त के छ यहाँको कुरा?
अनि त्यो सानो बाबुलाई म अलिकति सहयोग गरौँ अनि निम्न लाया चोलोलाई नि अलिकति थोरै भनेर।
ए ल भन्नुहोस् न त, सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ, हाम्रो यो अभियान छ।
हजुर 2504 रुपियाँ त्यो बाबुलाई।
हजुर, 2504 रुपियाँ सिवान श्रेष्ठलाई,
हजुर 2505 रुपियाँ निम्न लागेको चुलोलाई।
2505 रुपियाँ निभेको चुलो बाल्ने अभियानलाई।
हजुर 5009 रुपियाँ गरौँ भनेर।
ए रु 5009 तपाईँ सहयोग गर्न चाहनुहुन्छ। त्यसमध्ये 2504 रुपियाँ सिवान श्रेष्ठ बचाउ अभियानलाई र 2505 रुपियाँ निभेको चुलो बाल्ने अभियानलाई, होइन त?
हजुर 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 हजुर।
हुन्छ ल, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई, है त।
हामी पनि धेरै धेरै हजुरलाई हजुरको यो कार्य देखेर पो कतिजना मर्थे होला नि जस्तो लाग्छ खान नपाएर।
होइन, यहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू छौन्जेल तपाईँले भनेको त्यस्तो घटना हुँदैन। यो जिउँदो सहरमा कोही भोकै पर्दैनन्, कोही भोकै मर्दैनन्। हामी यो तपाईँहरू जस्तो मानवता बाँड्ने व्यक्ति,
होइन हजुरले यो कार्यक्रम नचलाएको भए त के नै हुन्थ्यो होला जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
हजुर होइन, यहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ, त्यस्तो हुँदैन। हेर्नुहोस् त, मानवता बाँडिरहनु भएको छ, माया स्नेह बाँडिरहनु भएको छ। धेरै धेरै हामी आभार व्यक्त गर्छौँ है यहाँलाई।
हजुर अब हजुर हजुर हस् साईराम, हस् साईराम।
हस् हस्, धेरै धेरै नमस्कार छ। बडीखेलबाट साईराम भनेर आफ्नो परिचय दिनुभएको छ। उहाँ साई भक्त हुनुहुन्छ। हामी हरेक हरेक धर्म र धार्मिक आस्थाको सम्मान गर्छौँ, तपाईँहरूको अधिकारको कुरा हो। सबै धर्मलाई हामी समान ठान्छौँ, उत्तिकै प्रशंसा र उत्तिकै सम्मान व्यक्त गर्छौँ। हामी भनिरहेका छौँ, तपाईँहरू जुन धर्मलाई अँगाल्नुहोस्, जुन धर्मलाई स्वीकार गर्नुहोस्, सबै धर्मको एउटै उद्देश्य हो मानवता, सबै धर्मको एउटै उद्देश्य हो दया माया स्नेह बाँड्नु र मानवीय हिसाबबाट कर्ममा लाग्नु र सही उद्देश्य प्राप्तका लागि सत्कर्म गर्नु। सबै धर्मको मूल उद्देश्य त्यही नै छ। र उहाँ साई भक्त हुनुहुन्छ बडीखेलबाट। सिवान श्रेष्ठलाई रु 2504 रुपियाँ उहाँले सहयोग गर्न चाहनुभएको छ र 2505 रुपियाँ चाहिँ निभेको चुलो बाल्ने अभियानलाई सहयोग गर्न चाहनुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कास्कीबाट तारा प्रसाद गुरुङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ है यहाँलाई।
नमस्कार सुशील सर, नमस्कार।
नमस्कार हजुर, कास्की कुन ठाउँबाट होला?
अनि म लुम्ले।
लुम्ले है, लुम्ले त निकै चर्चित ठाउँ हो, गीतहरू बनेको छ है।
हजुर हजुर हजुर,
के छ अहिले लुम्लेमा, गर्मी छ कि चिसो छ?
पानी पर्दैछ।
पानी पर्दैछ है। ल अनि के छ ताराजी, हामीलाई किन सम्झनु भयो भन्नुहोस् त?
मैले 3 दिन अगाडि नै हो एसएमएस गरेको, हाम्रो त्यो बाबुलाई सहयोग गर भनेर।
हजुर। ए, सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ यहाँ?
हजुर हजुर
हजुर। ल के कति सहयोग गर्न चाहनुहुन्छ ताराप्रसादजी?
हजुर, मैले धेरै सक्दिनँ, 5555।
5555 सहयोग गर्न चाहनुहुन्छ।
हजुर सर।
हजुर हुन्छ, यो तपाईँले बाँड्नुभएको मानवता हो, यो धेरै थोरैमा यसको मूल्याङ्कन हुँदैन। तपाईँको यो माया र स्नेह बाँड्नुभएको छ, सिवानलाई सदिच्छा व्यक्त गर्नुभएको छ। ताराप्रसादजी धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ है हामी यहाँलाई।
हस्, अनि बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हस् हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you sir.
कास्की लुम्लेबाट ताराप्रसाद गुरुङले सिवान श्रेष्ठ बचाउ अभियानलाई रु 5555 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। तपाईँहरू नेपालको जुनसुकै कुना अथवा जुनसुकै ठाउँ अथवा जुनसुकै स्थानमा रहनुभएको भए पनि सिवान श्रेष्ठको हामीले खबर सम्प्रेषण गरिसकेपछि उहाँप्रति जसरी तपाईँहरू स्नेह बाँडिरहनु भएको छ, सानो 5 महिनाको शिशुलाई तपाईँले जसरी ममता दिइरहनु भएको छ, तपाईँले जसरी वात्सल्य बाँड्न चाहनुभएको छ, यसका लागि हामी आभारी छौँ। तपाईँहरूले देखाउनु भएको यो सदाशयता नेपाली समाजमा एउटा उदाहरणको रूपमा प्रस्तुत भइरहेको छ। देश यतिखेर एउटा विषम परिस्थितिमा छ, देश मात्रै नभनौँ मानव सभ्यता यतिखेर सङ्कट बेहोरिरहेको छ, सङ्कटको सामना गरिरहेको छ। यस बीचमा पनि व्यक्तिगत रूपमा पारिवारिक रूपमा पनि थप सङ्कटको सामना गर्नुपर्ने व्यक्तिहरूको लागि हाम्रो सहयोग र बर्थको अपेक्षा उहाँहरूले गरिरहनु भएको छ। यस्तो बेलामा हामीले उपेक्षा गऱ्यौँ भने उहाँहरूले समाजप्रति हेर्ने दृष्टिकोण, मान्छेले मान्छेप्रति हेर्ने दृष्टिकोण कस्तो बन्ला? त्यसकारण हामी भनिरहेका छौँ एक व्यक्तिको जीवन कति महत्त्वपूर्ण छ हामी सबैलाई थाहा छ र उहाँको जीवन बचाउनको लागि हामीले गच्छे अनुसार सहयोग गर्नुपर्छ, त्यो पनि हामीलाई थाहा छ। त्यसकारण यहाँहरू जसरी सद्भाव बाँडिरहनु भएको छ, जसरी सहयोगका लागि अग्रसरता देखाइरहनु भएको छ, यसका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। ताराप्रसाद गुरुङ कास्की लुम्लेबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सिवान श्रेष्ठलाई बचाउ अभियानमा उहाँले गर्नुभएको यो सहयोगका निमित्त। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ? गोदावरीबाट अनिता नेपाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर हजुर अनिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
गोदावरीबाट अनिता नेपालीजी होइन त?
हजुर,
हजुर ल अनिताजी भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
मेरो दाइ, मेरो अब खाद्यान्न अभाव छ। मेरो माघको 7 गते मुटुको अपरेसन गरेको। अनि मेरो चाहिँ सासू पनि अपाङ्ग हुनुहुन्छ। मेरो बच्चा 3टा छ। अनि मेरो चाहिँ श्रीमान पनि कान सुन्नुहुन्न, बोली पनि राम्रो छैन। अनि मलाई चाहिँ धेरै खाँचो परेर मैले फोन गरेको।
तपाईँलाई के चाहियो अहिले? खाद्यान्न अनि अरू कुरा, ग्यास छ कि छैन?
ग्यास पनि सकिन लाग्छ दाइ। अब बिहान एक छाक तरकारी बनाएर बेलुकालाई त्यही राखेर खाने गरेका छौँ, सकिन्छ भनेर।
कतिजना हुनुहुन्छ घरमा?
मेरो 6 जना दाइ। अनि मेरो सासू चाहिँ अपाङ्ग हुनुहुन्छ, सासू पनि बिमारी हुनुहुन्छ, अहिले उपचार गर्ने पैसा पनि छैन।
ल ठिकै छ, तपाईँलाई हामी खाद्यान्न अहिले छ कि छैन साँझलाई?
अहिलेलाई छ दाइ, यता एउटा आन्टीकोबाट लगेको छु, अहिलेलाई छ।
भोलि लिएर आउँछौँ है त हामी। हाम्रा सहयोगी हातहरू हिजो टिपाउनु भएका समस्या समाधान गर्नको लागि आज हिँडिरहनु भएको छ। अब आज यहाँले टिपाउनु भएको र भरे खानेकुरा छ, भोलि बिहानलाई छ भने हामी भोलि लिएर आउँछौँ, हुन्छ?
हुन्छ दाइ।
हजुर।
अनि अर्को नि भन्न मिल्छ भए एउटा बहिनी हुनुहुन्छ, उहाँको सुवा सुत्केरी हो।
को बहिनीको नाम भन्नुहोस् त?
बहिनीले चाहिँ योभन्दा पहिला नि लिनु भएको छ कि दुईचोटि।
हाम्रै अभियानबाट
अप्सरा, हजुर, अप्सरा दास हो उहाँको चाहिँ।
अप्सरा दास।
हजुर।
अनि
अनि उहाँले चाहिँ अब मैले दुईचोटि भनिसकेँ, अब फेरि भन्नलाई अब नमिल्ने होला, मलाई धेरै अर लगाइरहेको छ, फेरि मेरो घरमा खाँदैन नि छैन बच्चालाई।
होइन, तपाईँहरू अप्ठ्यारो मान्नु पर्दैन, खानेकुरा तपाईँहरू कहाँ छैन, खाद्यान्न अभाव छ, तपाईँहरू आफ्नै पहलबाट तपाईँहरूले आफ्नो अहिले समस्या समाधान गर्न सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी कुनै पनि हालतमा समस्या समाधान गर्नेछौँ। तर तपाईँहरू आफै सक्नुहुन्छ भने अनावश्यक रूपमा चाहिँ हाम्रा सहयोगी हातलाई दुःख दिनु मिल्दैन भन्ने चाहिँ हाम्रो सिधा कुरा त्यति मात्रै हो। तपाईँ आफ्नो समस्या आफै समाधान गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने भन्नुहोस्, यसमा दोहोरो कुरोहरू छँदै छैन।
दाइ यस्तो हाम्रो चाहिँ
अप्सरा दासको अवस्था के हो? उहाँले हामीसँग कुरा गर्न किन मान्नु भएन? कहाँ हुनुहुन्छ उहाँ भन्नुहोस् त? तपाईँको नजिक हुनुहुन्छ?
यतै हुनुहुन्छ। उहाँको चाहिँ त्यही अब दुईचोटि भनिसकेको छ, फेरि भन्न मिल्छ कि मिल्दैन भनेर। दाइ हाम्रो चाहिँ बुढाहरूको काम, बुढाहरू चाहिँ सिलाइ काम गर्नुहुन्छ हाम्रो। अनि हाम्रो चाहिँ बुढाहरूको अफिस चाहिँ अब सातदोबाटो छ। अनि हामी त अब गोदावरी पऱ्यौँ, त्यही भएर हाम्रो साधन छैन। अब हामी आउन जानलाई बुढाहरू नपाउने भएर अनि काममा जानु भएको छैन, त्यसैको लागि धेरै गाह्रो भएको छ दाइ।
ल ठिक छ, अप्सराजीलाई पनि खानेकुराहरू आइपुग्छ दुई घर परिवारलाई। अनिताजी ल ठिक छ, तपाईँ र तपाईँ अप्सराजीको घरमा परिवारमा खाद्यान्न आइपुग्छ है त।
उहाँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। गोदावरीबाट अनिता नेपाली र अप्सरा दासको घरमा खाद्यान्न अभाव भएको खबर हामीलाई गर्नुभएको छ। अप्सरा दासले यसभन्दा अगाडि पनि दुई पटक हाम्रो अभियानबाट सहयोग लिइसक्नु भएको छ र हामी थप सहयोग गर्नेछौँ। तपाईँहरूका अवस्था अहिले तपाईँ आफ्ना समस्या आफै समाधान गर्न सक्नुहुन्न भने हामी समस्याको समाधानका पहल गर्नेछौँ, समस्याको समाधान कुनै पनि हालतमा गर्नेछौँ। तर अनावश्यक रूपमा चाहिँ कृपया यहाँको घरमा खाद्यान्न छ भने छैन भनेर अथवा यहाँको समस्या छैन भने छ समस्या भनेर चाहिँ कृपया हामीलाई हाम्रा सहयोगी हातहरूलाई दुःख नदिनुहोस् हामी भनिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यतिखेर कृष्ण प्रणामी समाजका भोला दाहाल, त्यसै गरी श्याम केसीजीहरू सिवान श्रेष्ठ बचाउ अभियानका निमित्त उहाँहरूले सङ्कलन गर्नुभएको रकम हस्तान्तरण गर्नका निमित्त सिवान श्रेष्ठ बस्दै आउनुभएको अहिले बागबजारमा, उहाँ मेट्रो अस्पताल महाराजगञ्जमा उपचाररत हुनुहुन्थ्यो। अहिले अस्पतालले घरमा लगे पनि हुन्छ र केही समयपछि अब थप उपचारका लागि भारत लाने अथवा नेपालमा पनि केही सम्भव छ भने यसको विकल्पहरू खोज्नका लागि डाक्टरहरूसँग सल्लाह भइरहेको खबर हामीलाई हिजो विकास चन्द्र श्रेष्ठले गर्नुभएको थियो। र हामी अब यतिखेर भोला दाहालजीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँग प्रत्यक्ष जोडेर कुराकानी गर्ने प्रयासमा हामी छौँ। दर्शकवृन्द, हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ, तपाईँ पनि सिवान श्रेष्ठलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ, यो अभियानलाई सहयोग गर्न चाहनुहुन्छ भने विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको ब्याङ्क खातामा सिधै तपाईँले रकम जम्मा गरिदिन सक्नुहुन्छ। यतिखेर भने म भोला दाहालजीसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। भोलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, म अहिले बागबजारमा छु सुशीलजी।
भोलाजी।
नमस्कार, सुनिरहनु भएको छ सुशीलजी? म बोलिरहेको छु। म अहिले बागबजारमा छु सुशीलजी।
हजुर हजुर
अहिले हामी शिवान श्रेष्ठको जुन उपचारको क्रममा छौँ। तपाईँको पहलमा हामीले विभिन्न देशबाट सहयोगी हातहरू आइरहेको छ। यसै क्रममा कृष्ण प्रणामी समाजका हाम्रा सहयोगी हात जसले एभिन्युज कहर अभियानमा पहिलेदेखि नै जुटिरहेका थियौँ, त्यो सहयोगी हातबाट शिवान श्रेष्ठका बुबा विकास चन्द्र श्रेष्ठलाई अहिले 20,000 हामीले हस्तान्तरण गरेको छ र कृष्ण प्रणामी समाजका अध्यक्ष श्याम केसीलाई यो पैसा विकास चन्द्र श्रेष्ठलाई हस्तान्तरण।
हजुर हजुर हजुर, धन्यवाद श्याम केसीजी।
अनि हामीले यसपछि हामी विभिन्न हाम्रो सहयोगी हातहरूले हामी मार्फत सहयोग दिने भनेर जुन वचनबद्धता गर्नुभएको थियो, त्यो हामीसँग भएको रकम पनि 28,110 कलेक्सन भएको छ। म यो नामसहित म यहाँ अलिकति जानकारी गराइदिन्छु। लीला जोसेफ जोसेफबाट 5 रुपियाँ, रामबहादुर फुएलबाट 1500 रुपियाँ र गीता थापाबाट 2005 रुपियाँ र भुवन कुमारी पाण्डेबाट 3100 रुपियाँ, खगेन्द्र कुमार अनि यो लगायत रूपक मानियाजीले पनि 1500 रुपियाँ दिनुभएको छ। यो यति गरेर 28,110 रुपियाँ पनि उहाँलाई हस्तान्तरण गर्न म अनुरोध गर्दछु सुशीलजी।
हजुर
अब हाम्रो विकास चन्द्र श्रेष्ठजीले सहयोगी हात प्रति एउटा धन्यवाद व्यक्त गर्दै हुनुहुन्छ। उहाँलाई म अलिकति बोल्न चाहेको छु।
हजुर, हुन्छ हुन्छ विकासजी नमस्कार।
मलाई जति पनि सहयोगी हातहरूप्रति मेरो धेरै धेरै आभार छ। म मेरो गुण म कहिले पनि बिर्सिन सक्दिनँ। हजुरहरूको यस्तै साथले गर्दा मेरो।
हजुर हुन्छ हुन्छ विकास चन्द्रजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर भोलाजी,
हजुर सुशीलजी,
हजुर अब थप केही छ कुरा?
छैन सुशीलजी, हामी अब यो अभियानमा हाम्रो एभिन्युज कहर सहयोग अभियानमै छौँ र हामी विभिन्न क्षेत्रमा सहभागीहरू यहाँ आएर उहाँहरूसँग प्रत्यक्ष भेटेर हामीले सहयोग गर्न पाउँदा हामी प्रणामी समाजकोबाट धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँको पहल भएको छ, त्यसमा हामी पनि सहभागी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हस् हस् भोलाजी, धेरै धेरै धन्यवाद छ। श्याम केसीजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। विकास चन्द्र श्रेष्ठलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सिवान श्रेष्ठ बचाउ अभियान, 5 महिनाको शिशु जसको कलेजो पूर्ण रूपमा बिग्रेको छ र उहाँलाई थप उपचारका लागि आर्थिक अभाव भएको छ। उहाँहरू अहिले भोला दाहालजी, त्यसै गरी श्याम केसीजीबाट, उहाँहरूबाट श्याम कृष्ण प्रणामी समाजबाट 20,000 रुपियाँ र सहयोगी मनहरूबाट जम्मा भएको करिब 28,000 गरेर 48,000, लगभग 48,000 भन्दा केही रकम, 48,000 जति रकम अहिले हस्तान्तरण भएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने धेरै धेरै व्यक्तिहरू यति धेरै हामीलाई एसएमएस आइरहेको छ कि सबैजनासँग हामी प्रत्यक्ष जोडिएर कुराकानी गर्न असम्भव भइरहेको छ। त्यसकारण कृपया तपाईँहरू जसले सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले सिटिजन ब्याङ्कमा रहेको विकास चन्द्र श्रेष्ठ, सिवान श्रेष्ठको बुवा विकास चन्द्र श्रेष्ठको उहाँको खाता नम्बर 0280 1 5 0 56 10 27। कृपया तपाईँहरूलाई लेख्न अप्ठ्यारो भएको छ भने टेलिभिजन स्क्रिनमा हेरेर लेख्न सक्नुहुन्छ। 0280 1 5 0 56 10 27 र उहाँको टेलिफोन नम्बर 98 49 25 55 85। तपाईँले सिधै सिटिजन ब्याङ्कमा रहेको विकास चन्द्र श्रेष्ठको खाता नम्बर 0280 1 5 0 56 10 27मा रकम जम्मा गरिदिनुहोस् र तपाईँले गरेको रकम जम्मा गरिदिएको हामी यहाँबाट खबर सम्प्रेषण गर्नेछौँ। तपाईँले दिनुभएको सहयोग हामी यहाँबाट सम्प्रेषण गर्नेछौँ। हामीलाई तपाईँले टेलिफोन मेसेज गर्नुहोस्, एसएमएस गर्नुहोस् र हामी तपाईँले गर्नुभएको सहयोगको लागि हामी खबर सम्प्रेषण गर्नेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले विभिन्न खालका समस्याहरू राखिरहनु भएका छ। नयाँ नयाँ सहयोगी मनहरूले अहिले अप्ठ्यारो र कठिनाइमा परेका सहयोगका अपेक्षा गरिरहनुभएकालाई सहयोग गर्नुभएको छ र सहयोगी हातहरू अहिले पनि यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर सहयोग गर्नका निमित्त अहिले नै तत्पर अवस्थामा रहनुभएको छ। र अब हामी यहाँहरूका समस्या सुन्नेछौँ। समस्या समाधानका लागि अहिले पनि हाम्रा सहयोगी हातहरूलाई अवस्था हेरेर त्यहाँ जानको लागि आग्रह गर्नेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, यहाँहरूले राख्नुभएका समस्याको गम्भीरतालाई बुझेर, समस्याको अवस्थालाई बुझेर हाम्रा सहयोगी हातहरू सहयोग गर्नका निमित्त अहिले तयारी अवस्थामा रहनुभएको खबर हामीलाई गरिरहनु भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ताले केही अगाडि हामीसँग कुराकानी गर्नुभएको थियो। उहाँहरू अहिले तयारी अवस्थामा रहेको कुरा पनि हामीलाई खबर गर्नुभएको छ। त्यसै गरी रमेश थपलिया, माधव सुवेदी लगायतका थुप्रै थुप्रै सहयोगी हातहरू अहिले तयारी अवस्थामा रहेका खबरहरू हामीले प्राप्त गरिरहेका छौँ। र यतिखेर गोदावरीमा अनिता नेपाली हुनुहुन्छ। त्यसै गरी अप्सरा दासको घरमा खाद्यान्न अभाव भएको कुरा हामीलाई गर्नुभएको छ। त्यस्तै थुप्रै थुप्रै सहयोगी मनहरूले हाम्रो अभियानलाई सहयोग गरिरहनु भएको छ। हाम्रा थुप्रै अभियानहरू एकैपटक चलिरहेका छन्। सिवान श्रेष्ठ बचाउ अभियान, त्यसै गरी सुत्केरीलाई पौष्टिक आहार पुर्याउनेदेखि निभेको चुलो बाल्ने अभियान, शिशुलाई दुध र लिटोको पिठो पुर्याउने अभियानदेखि लिएर मलमपट्टिको अभियानहरू छन्, जुन अभियानमा यतिखेर जस्ता समस्याहरू छन् र ती समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू जुटिरहनु भएको छ। यहाँहरू अहिले लामो समयदेखि एक खालको लकडाउनको अवस्थामा हुनुहुन्छ, अझै लकडाउनकै अवस्थामा रहेको परिस्थिति छ। घरबाट तपाईँहरू हिँडडुल गर्नको लागि केही खुला भएको अवस्था छ, तर कतिपय जो यस्तो ठाउँमा काम गर्नुहुन्छ जुन ठाउँ अहिले पनि बन्दीकै स्थितिमा रहेका कारणले उहाँहरूले आम्दानी गर्न सकिरहनु भएको छैन। त्यसकारण उहाँका आफ्ना समस्या समाधान गर्नका निमित्त समाजसँग सहयोगको अपेक्षा राख्नुभएको छ उहाँहरूले, र ती अपेक्षालाई उपेक्षा गर्नु हुँदैन हामी भनिरहेका छौँ। र त्यसकै निमित्त तपाईँहरूका वास्तविक समस्या, तपाईँहरूका गम्भीर र संवेदनशील समस्यालाई समाधान गर्नका निमित्त सहयोगी हातहरू अहिले पनि तयारी अवस्थामा रहेको खबर हामीलाई गर्नुभएको छ। र सिवान श्रेष्ठ बचाउ अभियानमा देशभरिबाट, विदेशमा रहेका नेपालीहरूबाट र जस जसले सहयोग गर्न चाहिरहनु भएको छ उहाँहरूले हामीलाई एसएमएस गरिराख्नु भएको छ र धेरै चाहिँ प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयासमा पनि हुनुहुन्छ।
र उहाँहरूसँग सबैसँग जोडिएर प्रत्यक्ष जोडिएर कुराकानी गर्न लगभग अलि असम्भव जस्तै भइरहेको स्थितिमा हामी यहाँहरूलाई आग्रह गरिरहेका छौँ, तपाईँहरू सिधै सिटिजन ब्याङ्कमा रहेको विकास चन्द्र श्रेष्ठको खातामा रकम जम्मा गर्न सक्नुहुन्छ, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, सिवान श्रेष्ठ बचाउ अभियानमा योगदान गर्न सक्नुहुन्छ र त्यसको खबर हामीलाई गर्नुभए हुन्छ। दर्शकवृन्द, हामीलाई यहाँहरूले विभिन्न खालका समस्याहरू राखिरहनु भएको छ र शम्भु परियार हुनुहुन्छ, उहाँको घरमा ग्यास सकिएको, खाद्यान्न सकिएको, घरमा श्रीमती सुत्केरी रहेको कारणले गर्दा निकै कठिनाई परिरहेको खबर हामीलाई गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9803079218 हो र हामी उहाँको घरमा खाद्यान्न र सुत्केरीलाई पौष्टिक आहार र ग्यास पुर्याउनेछौँ। त्यसै गरी अघि मैले भने सर्लाही नयाँ बस्तीमा रामलाल महतो, त्यहाँ अलि फरक क्षमता भएका, शारीरिक रूपले फरक क्षमता भएका 5 घर परिवार जो चाहिँ उहाँहरू लामो समयदेखि खाद्यान्न सङ्कटको अभावमा बाँचिरहनु भएको थियो, उहाँहरूलाई सहयोग गर्नका निमित्त त्यहाँ पुग्दै गरेको खबर हामीले प्राप्त गरेका छौँ र त्यहाँको अवस्थाको बारेमा प्रत्यक्ष जोडिएर रामलाल महतोसँग पनि हामी कुराकानी गर्छौँ। सर्लाहीमा हाम्रो अभियानसँग जोडिएर उहाँले त्यहाँ अहिले खाद्यान्न वितरणको कार्यक्रम राख्नुभएको छ। हामी त्यहाँको अवस्था बुझ्ने प्रयास गर्छौँ र उहाँसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, यसै गरी थुप्रै सहयोगी मनहरूले सिवान श्रेष्ठ बचाउ अभियानलाई सहयोग गर्नुभएको छ, हाम्रो अभियानलाई साथ र टेवा दिनुभएको छ। यसका लागि हामी यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। त्यस अगाडि दर्शकवृन्द, हामी यस अगाडि जडीबुटीबाट अघि हामीलाई भवानी उप्रेती अन्सारीले टेलिफोन गर्नुभएको थियो र सिवान श्रेष्ठलाई रु 10,000 सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी बडीखेलबाट साईरामले टेलिफोन गर्नुभएको थियो र उहाँले रु 5,009 रुपियाँ मध्ये सिवान श्रेष्ठलाई रु 2,504 रुपियाँ र अर्को अभियान छ निम्बेको चुलो बाल्ने अभियान उहाँ रु 2,505 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। दर्शकवृन्द, अब हामी यहाँहरूका समस्या सुनेर समस्याको गम्भीरतालाई बुझेर अहिले नै समाधान गर्नका निमित्त पनि हामी तत्पर रहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जय बागेश्वरीबाट गायत्री बस्नेत टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जय बागेश्वरीबाट गायत्री बस्नेत, म उहाँलाई स्वागत गर्छु। हजुर गायत्रीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर।
नमस्कार हजुर गायत्रीजी, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
हजुर म 5 महिनाको बालक हुनुहुन्छ नि शिवान श्रेष्ठ।
हजुर,
हजुर म उहाँलाई सहयोग गर्न चाहन्छु। मेरो मम्मी पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्थ्यो, त्यही भएर।
ए भन्नुहोस् त यहाँको आमाको शुभ नाम?
मेरो मम्मीको नाम गोमा बस्नेत।
गोमा बस्नेत।
हजुर
ल तपाईँ गायत्री बस्नेत, आमा गोमा बस्नेत, सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ।
हजुर।
के कति सहयोग गर्न चाहनुहुन्छ गायत्रीजी?
हामी 5055 रुपियाँ चाहिँ पितृहरूको सम्झनामा सहयोग गर्न चाहन्छौँ।
5055 रुपियाँ पितृहरूको सम्झनामा, होइन, पितृहरूको स्मृति।
हजुर मेरो बुबा, मेन मेरो बुबा, मेरो हजुरआमा, मेरो मामाको सम्झनामा।
ए नाम भन्न चाहनुहुन्छ भने कृपया भन्नुहोस्।
मेरो बुबा चेतबहादुर बस्नेत, अनि हजुरआमा र रत्नमाया ए होइन,
हजुर ठिक छ, भन्नुहोस् न।
हजुरआमा चाहिँ हजुरआमा र मामा पनि। हजुर तीर्थ कुमारी बस्नेत चाहिँ मेरो हजुरआमा हुनुहुन्छ।
हजुर हजुर,
अनि त्यसपछि मेरो मामा केवल बहादुर खड्का।
उहाँहरूको स्मृतिमा तपाईँ र तपाईँको आमा गोमा बस्नेत भएर रु 5055 रुपियाँ सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ, होइन त?
हजुर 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 हजुर।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ गायत्री बस्नेत जय बागेश्वरीबाट। यहाँहरूले गर्न चाहनुभएको सहयोगका निमित्त सिवान श्रेष्ठ बचाउ अभियानमा यहाँहरूले गर्नुभएको योगदानका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसरी यहाँहरूले सिवान श्रेष्ठलाई बचाउ अभियानमा जसरी सहयोग गरिरहनु भएको छ र उहाँले नयाँ जीवन पाउने हुनेछ, सुनिश्चितता बढ्दै गएको छ। उहाँले सिवान श्रेष्ठले नयाँ जीवन पाउनुहुनेछ। यहाँहरूले गर्नुभएको यो योगदानका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सीतापाइलाबाट सुनिता सुनाम अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुनिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशील सर।
हजुर ल भन्नुहोस् त के छ यहाँको कुरा सुनिताजी?
मेरो अब अहिले बच्चा पनि त्यति काम छैन, 3 महिना 3.5 महिना हुन लाग्यो, सुत्केरी छ बुहारी। अनि अब मेरो अहिले काम पनि छैन, पहिला न्यु रोडमा काम गरिरहेको थिएँ। अब बुहारी सुत्केरी हुनाले अब काम पनि छोड्नु पर्यो, अहिले यतिकै घरमै बसिरहेको छु, त्यही भएर नि सर।
अहिले के अभाव चाहिँ के भयो यहाँलाई भन्नुहोस् त?
अब अहिले त्यही त हो नि, रासन पानी त्यही त हो नि, अरू त के हुनु।
खाद्यान्न अभाव भयो। घरमा कतिजना हुनुहुन्छ?
हामी अब बुहारी म गरेर सानो बच्चा गरेर 4 जना छौँ।
4जना।
हजुर।
सानो बच्चा भने कति वर्षको?
ऊ 3.5 महिनाको।
ए 3.5 महिनाको, 3.5 महिनाको। अनि 3.5 महिनाको बच्चालाई दुध के छ अवस्था?
अहिले त्यही आमाकै दुध मात्रै खुवाइरहेको छौँ।
पुग्छ आमाको दुधले?
अहिलेसम्म त अब अलिअलि पुगि नै रहेछ।
त्यस्तो समस्या छ भने हामी उहाँलाई वैकल्पिक रूपमा अहिले खाने व्यवस्था होइन। र अहिले कति अहिले अवस्था ठिकै छ, भोलितिर ल्याए हुन्छ सुनिताजी?
हजुर हुन्छ हुन्छ, भोलितिर ल्याउँदा पनि हुन्छ सर।
छ अहिले घरमा त्यसो भए?
हजुर अहिलेलाई त पुग्छ।
हुन्छ हुन्छ। ल सुनिता सुनाम सीतापाइलाबाट यहाँलाई हार्दिक धन्यवाद छ, सेवा गर्ने मौका दिनुभयो। उहाँ घरमा बुहारी 3 महिनाको सुत्केरी हुनुहुँदो रहेछ, खाद्यान्न अभाव हुन लागेको छ भन्नुभएको छ। भोलि हामी उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ। दर्शकमा त्यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लक्ष्मी थापा मगर हुनुहुन्छ गोदावरी 12बाट। लक्ष्मी थापा मगर, म उहाँलाई स्वागत गर्छु। लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार बाबु भाइ, सुशील भाइ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ?
हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो राम्रो काम गर्नुभएको छ है। यहाँहरूको एभिन्युज च्यानल फलोस् फुलोस्, राम्रो होस्, प्रगतिको बाटोमा लम्कियोस् हजुर।
हजुर धन्यवाद छ। हजुर
अनि हामीले चाहिँ त्यो एउटा त्यो सुभान श्रेष्ठ बाबु, सानो बाबुलाई
हजुर।
5000 र अनि अर्को चाहिँ निभेको चुलो बाल्ने अभियानको लागि चाहिँ 5055।
5055 रु 5000 सिवान श्रेष्ठ बचाउ अभियानलाई र रु 5055 चाहिँ निभेको चुलो बाल्ने अभियानलाई होइन त?
हजुर हाम्रो चाहिँ हिजो मैले अब धेरै गरेँ, अब फोन गरेँ, अब त्यहाँ बिजी हुन्छ नि हजुरहरूको त थाहा छ होइन।
हजुर
अनि हिजो चाहिँ मेरो यहाँ सासु आमाको तिथि थियो, श्राद्ध थियो, अनि सबै पितृहरूको नाममा, नाम भन्न मिल्छ कि अलिक के छ हजुर?
हजुर हुन्छ हुन्छ, भन्नुहोस् न, केही छैन लक्ष्मीजी।
हजुर मेरो सासु आमाको नाम मिठु थापा मगर, अनि ससुरा बुवाको प्रेमबहादुर थापा मगर, अनि मेरो बुवाको भोजराज खड्का,
हजुर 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 हजुर
अनि मेरो आमाको शान्ता देवी खड्का। उहाँहरूको सकल पितृको नाममा चाहिँ त्यो उद्धारको लागि चाहिँ अनि तपाईँहरूको पनि यस्तो राम्रो अभियान यो दिने भन्दा दिलाउने ठुलो हजुर। अब तपाईँहरूले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ। तपाईँहरूको अब कसले मूल्याङ्कन गर्ने, गर्न त सारा 3 करोड नेपालीले गरिरहेछन् हजुरहरूको मूल्याङ्कन है। हामी त एकदम प्रभावित छौँ, हामी सबै सधैँ हेर्छौँ यो कार्यक्रम।
हजुर। वास्तवमा त काम त यहाँहरूले गरिरहनु भएको छ, सबै जस सबै आशीर्वाद उहाँहरूले दिनुहुन्छ भने होइन, जसले सहयोग पाउनु भएको छ।
हजुर होइन होइन, एउटा माध्यम चाहियो नि त, हामी त यहाँ सधैँ कार्यक्रम हेर्ने बस्ने माध्यम चाहियो नि त एउटा।
हजुर
अनि तपाईँहरू चाहिँ माध्यमबाट यसरी खराब भइदिनु भएको छ, यसरी सरकारले त गर्नु सकेको छैन, यस्तो सबै यस्तो छ देशको हालत। हजुरहरूले चाहिँ यस्तो एकदम धेरै राम्रो पुण्य काम गर्नुभएको छ। तपाईँहरूको चाहिँ यसै एभिन्युज राम्रोसँग फलोस् फुलोस्, प्रगतिको पथमा रम्कियोस्, यति शुभकामना छ सुशील भाइ। हजुर भाइ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर
पितृको स्मृतिमा तपाईँले सिवान श्रेष्ठलाई रु 5000 र निभेको चुलो बाल्ने अभियानलाई 5055 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यसका लागि हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ लक्ष्मीजी।
हजुर हस् हजुर हस्, धन्यवाद हजुर, धेरै धेरै शुभकामना बधाई।
हस् हस् हस्
हस् हजुर हस् हजुर हस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ। गोदावरी 12बाट लक्ष्मी थापा मगर हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। सिवान श्रेष्ठ बचाउ अभियानलाई 5000 रुपियाँ र निभेको चुलो बाल्ने अभियानलाई 5055 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। लक्ष्मी थापा मगरले सहयोग गर्नुभएको छ। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूले हाम्रा विविध खालका अभियानहरू छन्, ती अभियान भनेका अहिले तत्काललाई समस्या समाधान गर्नका निमित्त पहल गर्ने अभियान, यो अभियान हाम्रो सबैको साझा अभियान। तपाईँहरू जोसुकै जहाँसुकै हुनुहुन्छ सबै जोडिन सक्नुहुन्छ। एकार्कोलाई भर्तेक गर्ने, एकार्कोलाई सहयोग गर्ने र समस्या समाधान गर्ने यो अभियानमा यहाँहरू जसरी जोडिरहनु भएको छ, यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। चाबिलबाट भरत भट्टराई। भरतजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सुशील नमस्कार।
नमस्कार हजुर, ल भन्नुहोस् त भरतजी, के छ कृपया यहाँको कुरा?
सुशील सर, त्यो सानो बाबु त्यो के अरे ऊ छ नि एउटा सुवान श्रेष्ठ,
हजुर सिवान श्रेष्ठ, हजुर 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 भन्नुहोस् न।
उहाँलाई थोरै यसो सहयोग गरौँ भनेर सुशील सर।
ए हुन्छ हुन्छ, सहयोग गर्न चाहनुहुन्छ सिवान श्रेष्ठ बचाउ अभियानलाई, भन्नुहोस् त के कति सहयोग गर्न चाहनुहुन्छ?
हजुर त्यो धेरै एमाउन्ट त होइन, थोरै हो, 3000 मात्रै, म र मेरो श्रीमती रञ्जना भट्टराईबाट है।
हजुर
अनि योभन्दा पहिले पनि हामीले सहयोग त आफ्नो तर्फबाट गरिरहेको थियौँ। एउटा हजुरलाई एउटा म जोडिएर कुरा पनि गरेको थिएँ। त्यो कान्ति बाल अस्पतालमा एउटा दुनु आयो भन्नेलाई यहाँले उहाँहरूलाई पठाउनु पनि भएको थियो त्यो लागि।
हो हो हो, हजुर, हो हो
अनि मैले व्यक्तिगत सहयोग पनि गरेको थिएँ। त्यो एउटा सानो बालिका सिन्धुलीबाट जलेर आएकी थिइन्, अनि त्यतिखेर पनि गरेको थिएँ।
हो हो,
अहिले चाहिँ यो थोरै मात्रै, धेरै त होइन, 3000 रुपियाँ हामी पति पत्नी भएर सहयोग गऱ्यौँ भनेर। सुशील सर।
हुन्छ हुन्छ। हेर्नुहोस् न, सहयोग सानो ठुलो भन्दा पनि प्रत्येक सहयोग मानवता भरिएको भएको कारणले यसलाई हामी महान भन्छौँ। तपाईँले बाँड्नुभएको यो स्नेह, यो माया सिवान श्रेष्ठलाई उहाँको शीघ्र स्वास्थ्य लाभको लागि सहायक सिद्ध हुनेछ। भरतजी, यसका लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
हुन्छ, धन्यवाद सुशील सर। तपाईँहरूले चलाउनु भएको कार्यक्रम अति महत्त्वपूर्ण पनि छ। यसैले गर्दा सबै कुराहरू सबैले थाहा पाएका छन् र केही सहयोग गर्नेले सहयोग गर्न पाएका छन्, अभावमा रहेकाले आफूलाई अभाव पुरा गर्न पाएका छन्। धन्यवाद तपाईँलाई पनि। अनि सुशील सर,
हजुर हजुर हजुर।
त्यो रकम दिन आउँदाखेरि चाहिँ अर्को नम्बर दिन्छु, त्यो नम्बरमा कसैलाई पठाइदिनु भयो भने मेरो परिवार घरमै बस्छिन्, म चाहिँ काममा हुन्छु, त्यही भएर यो नम्बर चाहिँ टिप्नुहोस् न भनेर।
अब नम्बर यहाँबाट सार्वजनिक गर्दा तपाईँलाई अलिक अप्ठ्यारो पर्छ कि सार्वजनिक नगरौँ। हाम्रा सहयोगी हातहरू, हाम्रा हातहरू यहाँलाई टेलिफोन नम्बरमा त्यहाँ टेलिफोन गर्नुहुनेछ, तपाईँले त्यसपछि दिनुभयो भने त हुन्छ नि।
ए हुन्छ हुन्छ, त्यसो भए पछाडि पछाडि उहाँहरूले मलाई यो नम्बरमा, मेरो नम्बरमा सम्पर्क गरेपछि अनि म यो अर्को नम्बर, अर्को नम्बर।
हो, हुन्छ हुन्छ, त्यही गरौँ न है।
ए हुन्छ सुशील सर, हुन्छ।
हुन्छ हुन्छ, हस्। चाबेलबाट भरत भट्टराई, उहाँ र उहाँकी धर्मपत्नी रञ्जना भट्टराईले सिवान श्रेष्ठ बचाउ अभियानलाई रु 3000 सहयोग गर्न चाहनुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कागेश्वरीबाट बालकृष्ण सन्जेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बालकृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर
हजुर नमस्कार, हजुर भन्नुहोस् त के छ कृपया यहाँको कुरा?
हजुर मेरो चाहिँ के थियो भने नि हजुर, त्यो हाम्रो शिवान श्रेष्ठ छ नि भाइ बच्चा, उहाँको चाहिँ उपचारको लागि 5000 रुपियाँ सहयोग गरौँ कि भनेर लागेको।
हजुर हजुर, हुन्छ हुन्छ, एकदमै धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छौँ। सिवान श्रेष्ठ बचाउ अभियानलाई यहाँ 5000 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ होइन?
हजुर हजुर
हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त।
हजुर, हस् हस् हुन्छ। यो कसरी गरौँ अब हामीले?
हस्, धेरै हाम्रा
त्यो उहाँको नम्बर त मैले ल्याएको छु, मैले उहाँको त्यो एकाउन्ट नम्बर मसँग छ सिटिजन ब्याङ्कको होइन, हजुरहरूकै त्यो टिभीबाट लिएको।
ए हजुर हजुर,
हजुर त्यसैमा त्यो डिपोजिट गरिदिँदा हुन्छ कि अथवा अन्य के
हुन्छ, त्यसैमा गरिदिनु भए पनि हुन्छ, यहाँलाई जे सहज हुन्छ त्यही गरिदिनु होला। र यहाँले हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्नुहुन्छ, सहयोगी हातहरूलाई भेटेर दिनुभए पनि उहाँले त्यहाँ लगेर तपाईँले तपाईँको नामबाट यति रकम प्राप्त भयो भनेर उहाँलाई दिनुहुनेछ, जे गर्दा पनि हुन्छ।
हुन्छ? हजुर हजुर। अनि अर्को कुरो, म एउटा कृष्ण प्रणामी समाज अन्तर्गत पनि पर्छु है।
ए हजुर हजुर,
हाम्रो यहाँ पुरै प्रणामी समाज पुरै हुनुहुन्छ, यो गोठारा मन्दिर छ हामीको चाहिँ यहाँ ठुलो समाज छ। हाम्रो सन्जेल बन्दीहरू नै हामी करिब करिब 60 गर्दैछौँ यहाँ, सबै प्रणामी।
ए ए गोठाटार होइन त, कागेश्वरी।
गोठाटार पहिला पहिले गोठारा, अहिले कागेश्वरी मनारा वडा नम्बर 9।
कृष्ण प्रणामी समाजसँग तपाईँहरू आबद्ध हुनुहुँदो रहेछ।
हजुर
अब कृष्ण प्रणामी समाजलाई नै हामी समन्वयको लागि भन्ने छौँ नि त, तपाईँले खातामा राखिदिनु भए पनि हुन्छ उहाँको, र कृष्ण प्रणामी समाजका कोही व्यक्तिहरू आएर तपाईँले दिएको रकम सङ्कलन गरेर उता हस्तान्तरण गरिदिनु हुनेछ नि त।
हजुर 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 हजुर।
हुन्छ, हजुर
अनि छ नि हजुर एउटा, अनि मेरो चाहिँ अब यो भनौँ न खास गरी मेरो व्यक्तिगतै हिसाबले हो, अब मेरो परिवारकै हिसाब सबै भनौँ न, मेरो श्रीमती होइन, अनि श्रीमती शारदा सन्जेल, म बालकिन सन्जेलमै, अनि हजुरको अब छोरा बुहारी सबैको तर्फबाट,
हजुर हजुर, ए हुन्छ, यहाँको परिवारकै तर्फबाट, सन्जेल परिवारको तर्फबाट है त।
मेरो परिवारको तर्फबाट। हजुर हजुर
हुन्छ, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ बालकृष्णजी यहाँलाई, यहाँको धर्मपत्नी, यहाँको छोराछोरी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है।
हजुर, हस् हस् हजुर, हस् हस्। म करिबन करिबन यो भोलि र पर्सिमा राखिदिइहाल्छु।
हस् हस्, हुन्छ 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 बालकृष्णजी, हस्।
हस् हजुर हस्।
कागेश्वरीबाट बालकृष्ण सन्जेल रु 5000 सहयोग गर्न चाहनुभएको छ सिवान श्रेष्ठलाई। र यतिखेर सिवान श्रेष्ठ बचाउ अभियानमा तपाईँहरू जसरी हातेमालो गरिरहनु भएको छ, भरथेक गरिरहनु भएको छ, निकै उत्साहपूर्ण रूपबाट तपाईँहरूले सहयोगको हातहरू अगाडि बढाइरहनु भएको छ र यति धेरै एसएमएसहरू आइरहेका छन् कि सबै एसएमएसहरूको हामीले उहाँहरूलाई फेरि प्रतिक्रिया गर्न पनि गाह्रो भइरहेको अवस्था छ। त्यसकारण कृपया विकास चन्द्र श्रेष्ठलाई तपाईँहरू सिधै रकम जम्मा गरिदिन सक्नुहुन्छ। 0280 150 56 10 27मा सिटिजन ब्याङ्कमा रहेको विकास चन्द्र श्रेष्ठको खाता नम्बरमा कहाँ तपाईँहरूले रकम जम्मा गरेर सहयोग गर्न सक्नुहुन्छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गोलढुङ्गाबाट अनिसा गिरुवा तिरुवा, अनिसाजी नमस्कार। गोलढुङ्गाबाट एकजना दर्शक हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। हजुर मलाई सुनिरहनु भएको छ?
उहाँसँग कुराकानी हुन सकिरहेको छैन। गोलढुङ्गाबाट अनिता तिरुवा टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु, तर अहिले हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मैले उहाँको आवाज सुन्न सकिरहेको छैन। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। यहाँहरूले आफ्ना समस्या राख्नुभएको छ, सहयोगी अपेक्षीहरूले आफ्नो समस्या राख्नुभएको छ र ती समस्या समाधान गर्नको लागि हामी पहल गरिरहेका छौँ। सिवान श्रेष्ठ बचाउ अभियानमा सहयोगी मनहरूले सहयोगी हातहरू फैलाइरहनु भएको छ, उहाँलाई ममता बाँडिरहनु भएको छ, उहाँलाई सहयोग गरेर उहाँको उपचारका लागि भरतेक गरिरहनु भएको छ। हामी उहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सहयोगी हातहरू सहयोगका लागि अग्रसरता देखाइरहनु भएको छ, जसले अप्ठ्यारो अहिले कठिनाई भोगिरहनु भएको छ, अप्ठ्यारो भोगिरहनु भएको छ, उहाँहरूले पनि आफ्ना अप्ठ्यारा र कठिनाई राखिरहनु भएको छ, सेवा गर्ने मौका दिनुभएको छ। यसका लागि पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्ममा निरन्तर रूपमा जुटिरहेका छौँ, जुटिरहनेछौँ र त्यसबाहेक थप यहाँहरूका अन्य समस्याहरू छन् भने पनि कोरोनाका कारणले उत्पन्न खाद्यान्न सम्बन्धी समस्या, तपाईँका घरमा भएका अभावका समस्या बाहेकका पनि अन्य थुप्रै थुप्रै समस्याहरू यहाँहरू एक्लैले सामना गर्न परिरहेको अवस्था हुनसक्छ। त्यसकारण तपाईँमाथि भएको अन्याय, तपाईँमाथि भएको विभेद, शोषण, अन्याय, अत्याचार र थिचो मिचोका विरुद्ध आवाज बन्ने एभिन्युज खबर टेलिभिजनको यो कोरोना कहर एभिन्युज पहलमा यहाँहरूले आफ्नो आवाज राख्न सक्नुहुन्छ। तपाईँहरूले अन्यायको महसुस गरेर भित्रभित्रै खुम्चेर बस्नु पर्दैन, तपाईँले आफ्ना कुरा राख्न सक्नुहुन्छ र हामी स्पष्ट रूपमा एउटा कुरा भनिरहेका छौँ, तपाईँलाई अन्याय पर्न नदिने खबरकर्ममा निरन्तर थियौँ, छौँ र रहिरहनेछौँ र हामी भनिरहेका छौँ यहाँहरूका समस्या राख्नुहोस्, समस्या समाधानको पहलमा जुट्ने र साझा पहल सुरु गर्ने हाम्रो यो कार्यक्रममा यहाँहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। दर्शकवृन्द, आज बिहानैबाट यहाँहरूले विभिन्न ढङ्गबाट आफ्ना समस्या राख्नुभएको छ। ती समस्याको गम्भीरतालाई बुझेर कतिपय समस्या समाधान गर्ने पहलमा जुटिसक्नु भएको छ। हाम्रा सहयोगी हातहरू भने कतिपय समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले दायित्व वहन गरिसक्नु भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। धापासीबाट सङ्गीता ऐरी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। सङ्गीताजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार सर।
नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
मेरो नि अलि समस्या परेको छ सर, लास्टै स्टेजमा पुगेर हजुरलाई सम्झेको।
ल अब अन्त्य स्टेज भन्दा अगाडि नै सम्झाउनु पर्थ्यो नि त, ल भन्नुहोस् त के भयो यहाँलाई?
हजुरलाई मैले सम्झेको 4-5 दिनै भइसक्यो सर, मैले नसम्झे होइन कि बल्ल आज पहल भयो, म्यामहरूले भनेको पहल गरिदिन्छु भन्नुभएको थियो।
ल भन्नुहोस् त के भयो सङ्गीताजी यहाँलाई,
हजुर।
के भयो?
अलिक गाह्रै परेको छ सर, अब हजुरलाई के भन्नु र, त्यस्तै छ।
अनि नभनिकन कसरी बुझ्ने त हामीले, अनि कसरी समस्याको समाधान गर्ने?
हजुर।
भन्नुहोस् के भयो भन्नुहोस् त।
मलाई अलिक खाना बस्न नि गाह्रै भएको छ सर, अनि श्रीमान बाहिर जानुभएको पत्तो अत्तै छैन, त्यस्तै परेको छ सर।
खाने खाद्यान्न सकियो अहिले तपाईँ बस्ने कोठामा, कोठा कि त्यहाँ घरमा बस्नुहुन्छ आफ्नै हो कि कोठामा बस्नुहुन्छ भन्नुहोस् त?
छैन सर, आफ्नो भए त हजुरलाई म भन्ने थिएन नि, भाडामा बस्नु सर।
कोठामा बस्नुहुन्छ, खाद्यान्न सकियो, एउटा कुरो। कतिजना हुनुहुन्छ?
3 जना छौँ, दुई नानी र बाबु र म।
तिनजना। अनि खाद्यान्न सकियो, कहिलेदेखि सकियो?
सकियो नि सर, अस्तितिर पाएको हो मैले, त्यो वैशाख चैतकोतिर एकचोटि राहत पाएको हो त्यो, अनि परिवारसँगै थोरै भनेर मलाई त्यही 25को हाफ दिनुभएको थियो, 12.5 केजी चामल, अनि त्यही खाएको। अनि उतै मेरो घर चाहिँ दार्चुला त्यो उतातिर हो, उतातिरका एक दुईवटा दिदीहरू थिए यता यस्तै भाडामा बस्ने, उनीहरूले अलिअलि यसो सहयोग गर्छन्, त्यही खाइरहेको त्यही
ल अहिले मलाई भन्नुहोस् त, अहिले चाहिँ के छ अवस्था? अहिले नै सकिया हो, अहिले नै ल्याउनु पर्ने अवस्था हो कि एक दुई दिनलाई छ कि के छ, भरेलाई छ कि छैन, मलाई त्यति भनिदिनुहोस् त।
छैन सर, त्यो दिदीहरूले ल्याइदिन्छन्, कहिले उतै आऊ मेरोमा खाऊ भनेर बोलाउँछन्, अनि त्यही खान्छु आएर हेर्छ।
ल तिनजना हुनुहुन्छ तपाईँ घरमा, खाद्यान्न भरेलाई छैन, अनि ग्यास छ कि छैन?
ग्यास नि त्यस्तै छ सर, एउटा दिदीले आधी दिएको छ, एउटा त्यत्तिकै रित्तै छ।
ए ल तपाईँको मलाई मोबाइल नम्बर भन्नुहोस् न, हामी अहिले नै पठाउनु पर्ने हो खानेकुरा यहाँको घरमा?
हजुर मैले सर आज 5-6 दिन भइसक्यो फोन गर्दा गर्दै त्यही दुईवटा नम्बर थियो।
ल हामी अहिले नै पठाउँछौँ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ता, रमेश थपलिया, जसलाई टेलिफोन लगाए पनि हुन्छ, उहाँहरूको टेलिफोन कसको लाग्छ चाँडै त्यहाँ लगाउने प्रयास गरिहालौँ। सङ्गीता एरी, मलाई कृपया तपाईँको टेलिफोन नम्बर भन्नुहोस् त।
98 40
हजुर,
50 50 63।
98 40 50 50 63 होइन?
हजुर
98 40 50 50 63, धापासी कहाँनिर हो?
हजुर। एक ग्रान्डी हस्पिटल छ नि सर।
ग्रान्डी अस्पताल नजिकै।
हजुर, त्यही छेउछाउमा मनोकामना मन्दिर वडा कार्यालय छ त्यही नजिकै।
ल हुन्छ, हाम्रा सहयोगी हातहरूलाई हामी त्यहाँ पठाउँछौँ, अहिले नै पठाउँछौँ। ल कृपया नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, माधव सुवेदी लगायत कोही व्यक्तिलाई कृपया टेलिफोन लगाउने प्रयास गरौँ। उहाँहरूलाई हामी अहिले नै त्यहाँ पठाउनु पर्ने अवस्था छ। दर्शकवृन्द, यतिखेर सङ्गीता एरी धापासीबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अहिले खाद्यान्न अभाव, बेलुकालाई छैन भन्नुभएको छ, ग्यास पनि सकिन लागेको भन्नुभएको छ, अहिले नै ल्याइदिनु पर्यो भन्नुभएको छ। हामी अहिले पठाउने प्रयास गर्छौँ। उहाँलाई अप्ठ्यारो परेको छ, कठिनाइ परेको छ, हामीसँग सहयोगको अपेक्षा गरिरहनु भएको छ। यो अपेक्षालाई हामी उपेक्षा गर्ने छैनौँ। उहाँको घरमा खाद्यान्न पुर्याउनका निमित्त अहिले हामी हाम्रा सहयोगी हातहरूमध्येका सक्रिय सहयोगी हात नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई कृपया टेलिफोन लगाउँ। उहाँसँग कुराकानी गरेर अहिले नै हामी समस्या समाधान गरि नै हाल्छौँ। सङ्गीताजीले अहिले नै ल्याउनुपर्छ भन्नुभएको छ। अहिले उहाँको घरमा समस्या छ, बेलुकालाई छैन, त्यसकारण हामी यो समस्या समाधान गर्ने पहलमा लागिरहेका छौँ। दर्शकवृन्द, हामी स्पष्ट रूपमा भनिरहेका छौँ, कृपया तपाईँको घरमा अहिले कुनै पनि कुराको समस्या छ र तपाईँ लकडाउनको कारणले गर्दाखेरि आफ्नो समस्या आफै समाधान गर्न सकिरहनु भएको छैन भने हामीलाई सम्झनुहोस्, हामी समस्या समाधानको पहलमा जुटी नै हाल्छौँ। यतिखेर रमेश थपलिया टेलिफोन सम्पर्कमा आउनुभएको छ। रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सुशील सर नमस्ते। हजुर
नमस्कार हजुर, नमस्कार। अनि अहिले कहाँ हुनुहुन्छ यहाँहरू?
हामी अब यही उसमै बसेर कार्यक्रम हेर्दैछौँ सर।
कुलेश्वरमै हुनुहुन्छ।
हजुर
ल अब सङ्गीता एरी धापासीमा अहिले समस्या छ, खाद्यान्न छैन, 3जना बच्चासहित 3जना भन्नुभएको छ, ग्यास पनि सकिन लाग्यो भन्नुभएको छ। अब खाद्यान्न पुर्याइहाल्नु पर्यो, बेलुकालाई छैन, 3-4 दिन भयो हामीलाई सम्पर्क गर्न खोज्नुभएको भएन भन्नुभएको छ।
हजुर हजुर
सङ्गीता एरी टेलिफोन नम्बर
हजुर
टिप्नुहोस् त।
50 50 63 हो सर, 98 40को 50 50 63 हो सर।
हो टिपिसक्नु भएको रहेछ। धन्यवाद छ रमेशजी। कति समय लाग्ला?
अब धापासी यहाँबाट अलिकति टाढै छ सर, 20-25 मिनट।
हुन्छ हुन्छ, अब बाटो त्यति व्यस्त छैन, खाली नै छ।
म अहिले सङ्गीता एरी भन्नुभयो, उहाँलाई फोन गरेर
हजुर।
अनि त्यस पछाडि हामी यहाँबाट।
ल को को जानुहुन्छ? माधव सुवेदी, विश्वनाथ प्रसाद गुप्ताहरू त्यहीँ हुनुहुन्छ?
हजुर यतै हुनुहुन्छ सँगै।
ल सँगसँगै हुनुहुन्छ, अब लिएर जानुहोला। भौतिक दूरी कायम गर्नुहोला, कोरोना सङ्क्रमणको जोखिमबाट बच्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। 20-25 मिनटमा पुग्नुहुन्छ होइन त?
हजुर हामी 20 देखि 25 मिनटमा त्यहाँ पुगिहाल्छौँ सर।
ल खाद्यान्न र ग्यास लिएर जानुपर्नेछ। साना साना बालबच्चा छन्, कस्ता अवस्थामा छन् हेरेर अनि खाजाको व्यवस्था पनि यसो गर्नु पर्ला
हुन्छ सर, खाजाको हामीसँग केही चिज रेडी नै होला यता, त्यो सब हालेर हामी यहाँबाट गइहाल्छौँ सर।
है। हुन्छ हुन्छ। ल रमेशजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ माधव सुवेदीजीलाई पनि, विश्वनाथ प्रसाद गुप्तालाई पनि, सबैलाई है त।
हजुर हस् हस्, thank you हजुर, हस् धन्यवाद।
सङ्गीता एरीजी, सङ्गीताजी, सङ्गीताजी, धापासीबाट सङ्गीता एरी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। अब उहाँसँगको सम्पर्क विच्छेद भइसकेछ। ठिकै छ, उहाँको घरमा अबको 20 देखि 25 मिनटमा खाद्यान्न पुग्छ। बेलुकालाई छैन भन्नुभएको छ। ग्यासको अवस्था हेरेर हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुहुनेछ। सङ्गीता एरीलाई अहिले हामी केही समयपछि नै, करिब 20-25 मिनटपछि नै हामी उहाँको घरमा खाद्यान्न पुग्नेछ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घले उहाँहरूलाई सहयोग गर्नुहुनेछ। रमेश थपलियासँग हामीले भर्खरै कुराकानी गऱ्यौँ र उहाँको घरमा अबको 25 मिनटमा खानेकुरा पुग्नेछ। दर्शकवृन्द, सिवान श्रेष्ठ बचाउ अभियानमा यहाँहरूले जे जस्तो तरिकाबाट सहयोग गर्नुभएको छ, उत्साहप्रद ढङ्गबाट उहाँलाई यहाँले देखाउनु भएको सद्भावप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूले धेरैले धेरैले एसएमएस गर्नुभएको छ, अत्याधिक धेरै एसएमएसहरू हामी सहयोग गर्न चाहन्छौँ भनेर आइरहेको छ। सबैलाई हामीले तपाईँसँग जोडिएर प्रत्यक्ष जोडाएर कुराकानी गराउन पनि अप्ठ्यारो समय अभावका कारणले अप्ठ्यारो भइरहेको छ, अन्य कुनै कारणले अप्ठ्यारो भएको होइन, समय अभाव भएका कारणले सिवान श्रेष्ठलाई कृपया तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सिटिजन ब्याङ्कको खाता नम्बर, विकासचन्द्र श्रेष्ठ सिटिजन ब्याङ्कको खाता नम्बर 02801550 561027मा तपाईँहरूले चाहनुभएको रकम त्यहाँ जम्मा गरिदिन सक्नुहुन्छ र त्यसपछि चाहिँ हामीलाई एसएमएस गर्नुभयो भने सहज हुने थियो हामीलाई। हामी तपाईँको नाम, तपाईँले सहयोग गर्न चाहनुभएको रकम हामी यहाँबाट हाम्रा दर्शकहरूलाई सम्प्रेषण गर्ने थियौँ र त्यसो गर्दा सजिलो हुने थियो। हामी अन्य धेरै समस्याहरू लिन पाउने थियौँ। हाम्रो अपेक्षा तपाईँले जोडिएर यहाँ कुराकानी गरिरहँदा, सिवान श्रेष्ठलाई सहयोग गरिरहँदा त्यो समय धेरै अन्य समस्या लिन पाउने थियौँ र धेरैको समस्या समाधान गर्ने हामीसँग अवसर हुने थियो भन्ने हाम्रो अपेक्षा अनुसार कृपया तपाईँहरू सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको बुवा विकासचन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 02801550561027मा रकम जम्मा गरेर कृपया हामीलाई तपाईँले एसएमएस गरिदिनु भयो भने हामी तपाईँले जम्मा गर्नुभएको रकम तपाईँको नाम र ठेगाना यहाँबाट सम्प्रेषण गर्नेछौँ। त्यसो गर्दा अन्य तपाईँहरूले लिने समय हामी अन्य जसले सहयोगको अपेक्षा गर्नुभएको छ, जसको घरमा समस्या छ, जसलाई कठिनाई र अप्ठ्यारो परिरहेको छ, उहाँहरूको समस्या सुनेर समस्या समाधान गर्नेतर्फ लाग्न पाउने थियौँ भन्ने हाम्रो अपेक्षा हो। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले राख्नुभएका यी समस्यालाई समाधान गर्ने खबरकर्म निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने खबर कर्ममा। र अघि गोदावरीबाट अनिता नेपालीले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँले यस अगाडि पनि हामीसँग सहयोग लिइसक्नु भएको थियो। माघ 7 गते उहाँले भन्नुभएको छ मुटुको अपरेसन गरेको कुरा र भर्खरै हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटले अनिता नेपालीलाई भेटेर उहाँलाई मुटुको अपरेसन गरेको र उहाँले खानुपर्ने अत्यावश्यक औषधि खरिद गरेर दिनुभएको छ। तर अनिता नेपाली अघि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँले थप समस्या राख्नुभयो र सहयोग प्राप्त गरेको चाहिँ उहाँहरू भन्नुहुन्न। प्राय मान्छेको एउटा समस्या देखिएको छ। हामी हार्दिकताका साथ यहाँहरूलाई भनिरहेका छौँ, तपाईँहरू जसले सहयोग प्राप्त गर्नुहुन्छ, सहयोग प्राप्त गरेपछि कम्तीमा धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्नुहुन्न हाम्रा सहयोगी हातहरूलाई। त्यो देख्दा हामीलाई अन्यथा केही पनि हुँदैन। हुन त तपाईँहरूलाई थाहा नभएर पनि हुनसक्छ, आफूलाई सहयोग गर्ने प्रतिको कृतज्ञता व्यक्त गर्ने हाम्रो पूर्वीय सभ्यताको संस्कार र संस्कृति। ताराजीले भर्खरै हामीलाई टेलिफोन गर्नुभएको थियो। अनिता नेपालीलाई उहाँलाई 4 थरीको विभिन्न खालका औषधिहरू खरिद गरेर दिनु भइसकेको रहेछ। आज अघि अनिताजीले हामीलाई टेलिफोन गर्नुभन्दा अगाडि तर अनिताजीले थप समस्या मात्रै राख्नुभयो, हाम्रो अभियानबाट प्राप्त भएको सहयोगको बारेमा चाहिँ पटक्कै उहाँले खुलाइदिनु भएन। त्यो भनिदिएको भए सजिलो हुन्थ्यो। उहाँले मुटुको अपरेसन गरेको भन्नुभयो, औषधि पुगिसकेको रहेछ, हाम्रो अभियान मार्फत औषधि आइसकेको छ, तर मलाई खाद्यान्नको अभाव छ भनेको भए हुन्थ्यो। उहाँले आफ्नो कुरा भन्नुभयो, छिमेकीको कुरा भन्नुभयो र हाम्रो अभियानबाट प्राप्त गरेको उहाँले जुन सहयोग छ, ताराबहादुरजीले गएर 4 थरीको औषधि किनेर अहिले दिइसक्नु भएको रहेछ। उहाँले भन्नु भएन, ताराजीले नै मलाई एउटा SMS गरेर बताउनु भएको छ अनिता नेपालीले औषधि प्राप्त गरिसकेको हुनुहुन्छ। र धेरै यो समस्या नभनौँ यसलाई, यो एउटा प्रवृत्ति हामी देखिरहेका छौँ। यहाँहरूले आफ्नो समस्या भन्नुहुन्छ, समस्या समाधान भइसकेपछि समस्या समाधान गर्न जानु हुने सहयोगी हातहरूलाई कम्तीमा आउने बेलामा धन्यवाद छ है पनि भन्नुहुन्न। धेरैले यस्ता व्यवहारहरू देखाउनुहुन्छ। त्यहाँ उहाँहरूको व्यवहार देख्दा हाम्रा सहयोगी हातहरू अलि चित्त दुखाउने खालका अवस्था आइरहेको छ। छैन, हामीलाई कुनै गुनासो छैन यहाँहरूप्रति, किनभने हामी त सेवा गर्ने मौका पाएका छौँ, सेवा गरिरहेका छौँ। हाम्रो कर्म केवल सेवा गर्ने हो र यहाँहरू जे जान्नुहुन्छ त्यही गर्नुहोस्, जे जान्नुहुन्छ त्यही गरिरहनु भएको छ त्यही गर्नुहोस्, त्यही नै हामीलाई स्वीकार्य छ। र यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। जागृति नगरबाट दिनेश प्रसाद श्रेष्ठ। दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
ए नमस्कार हजुर, नमस्कार है। म यो काठमाडौँ महानगरपालिका वडा नम्बर 31 जागृति नगरबाट बोल्दैछु।
हजुर हजुर हजुर
एबी न्युजबाट सञ्चालन भइरहेको कार्यक्रम छ नि,
हजुर
साह्रै राम्रो लाग्यो।
हजुर, धन्यवाद छ यहाँलाई।
कोभिड-19 का कारण चाहिँ हुन्छ नि, का कारण अप्ठ्यारोमा परेका
हजुर, टेलिभिजनको आवाजलाई अलिक सानो बनाएर यता कुराकानी गर्दा सहज हुन्थ्यो।
त्यो निभेको चुला भन्छ, निभेको चुलाहरूलाई सहयोग स्वरूप चाहिँ 15,000 दिने इच्छा
हजुर हजुर। निभेको चुलो बाल्ने अभियानलाई रु 15,000 सहयोग गर्न चाहनुहुन्छ होइन दिनेशजी?
गरेको छु। हजुर हजुर
हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त हामी यहाँलाई,
हजुर हजुर हजुर। अनि यो पैसा मैले अब कसरी दिने त?
धेरै धेरै। हजुर, हाम्रा सहयोगी हातहरूले भोलि यहाँलाई टेलिफोन गर्नुहुनेछ र यहाँले प्रदान गर्नुभएको यो रकम उहाँहरूले ल्याएर निभेको चुलो बाल्ने अभियानमा सदुपयोग गर्नुहुनेछ दिनेशजी,
हजुर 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 बोल्दैछु।
त्यसो गरौँ है त।
हजुर हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद सर। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 जागृति नगरबाट दिनेश प्रसाद श्रेष्ठ उहाँले निभेको चुलो बाल्ने अभियानका लागि रु 15,000 सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, ताराबहादुर राणाबाट यतिखेर अप्ठ्यारोमा परेकाहरूलाई औषधि खान नपाइरहनुभएका व्यक्तिहरूलाई र जो चाहिँ अहिले सामान्य आधारभूत र गम्भीर र संवेदनशील समस्या भोगिरहनु भएको छ, औषधिजन्य समस्या, कतिपय व्यक्तिले रक्तचापको औषधि खान पाइरहनु भएको छैन, जसका कारणले गर्दा उहाँको स्वास्थ्य झन् जोखिम स्वास्थ्य नाजुक अवस्थामा पुग्न सक्छ, त्यसले अर्कै खालको समस्या सिर्जना पनि गर्न सक्छ। त्यसकारणले हामी भनिरहेका छौँ, तपाईँ लकडाउनको कारणले गर्दा सिर्जित तपाईँका यी समस्या तपाईँ आफै समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँका महत्त्वपूर्ण, तपाईँका गम्भीर, तपाईँका संवेदनशील समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू आइरहनु भएको छ यहाँहरूको घर घरमा। र त्यसै सिलसिलामा अनिता नेपालीलाई मुटुको अपरेसन गर्नुभएको अनिता नेपालीलाई उहाँलाई चाहिने अत्यावश्यक औषधि हाम्रो अभियान मार्फत ताराबहादुर राणाभाटले उहाँलाई पुर्याउनु भएको छ। आदरणीय दर्शकवृन्द, त्यस्तै अन्य अत्यावश्यक समस्या अहिले नै समस्याको समाधान नगरी नहुने अवस्थामा रहेका समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू यतिखेर तत्परताका साथ बसिरहनु भएको छ समस्या समाधान गर्नका निमित्त, यहाँहरूका अत्यावश्यक समस्यालाई सम्बोधन गर्नका निमित्त। दर्शकवृन्द, यस अगाडि हामीलाई हिजो सुन्दरीजलबाट 9 घर परिवार रमा व्यक्तिहरू हुनुहुन्थ्यो। टेकबहादुर मग्रान्तीले केही दिन अगाडि टेलिफोन गर्नुभएको थियो। हिजो रूपक बानिया, त्यसै गरी कृष्ण प्रणामी समाजका मातृका प्याकुरेलहरूले पनि सहयोग गर्ने कुरा गर्नुभएको थियो। आज रूपक बानिया र कृष्ण प्रणामी समाजका मातृका प्याकुरेलले त्यहाँ पुगेर, सुन्दरी जलमा पुगेर त्यहाँ रहेका 9 घर परिवार फरक क्षमता भएका, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको 9 घर परिवारलाई करिब 1 महिनाको लागि पुग्ने खाद्यान्न र औषधि सहयोग भएको छ। र उहाँहरू यस अगाडि लकडाउनभन्दा अगाडि लुगा धुने साबुन बनाएर उहाँले निर्वाह गर्दै आउनुभएको थियो र अहिले यो उद्योग, यो घरेलु उद्योग बन्द भएको छ र उहाँहरूले हामीसँग अपेक्षा गर्नुभएको छ यो साबुन उद्योगलाई पुनः सञ्चालन गर्न सकियो भने हामी आफ्नो खुट्टामा आफै उभिने थियौँ, आफ्नो जीविकोपार्जन आफै गर्ने थियौँ। यस हिसाबले हामीले उहाँहरूको यो साबुन उद्योगलाई पुनः सञ्चालनमा ल्याउनको लागि पनि पहल अभियान सुरु गरिसकेका छौँ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, त्यसै गरी ताराबहादुर राणाभाट, त्यसै गरी कृष्ण प्रणामी समाज, रूपक बानियाजीहरू सबै मिलेर 1-1.5 लाख लाग्नेछ यो अहिले साबुन उद्योगलाई पुनः सञ्चालन गर्ने भन्ने खबर हामीले प्राप्त गरिसकेपछि अब यसलाई, यो साबुन उद्योगलाई पुनः सञ्चालन गरेर 9 घर परिवारको जीविकोपार्जनको बाटो खुला गर्नका निमित्त हामीले अभियान सुरु गरेका छौँ र यसमा पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर हजुर, नमस्कार, कहाँबाट को बोल्नुभयो?
ए हामी यहाँ हजुर गङ्गापुर चोकबाट हो सर।
कहाँबाट भन्नुभयो?
यहाँ गङ्गापुर गणेशस्थानबाट हो।
ए गङ्गाबु गणेश स्थानबाट। ल भन्नुहोस् त, को बोल्नुभयो कृपया?
हजुर, म पार्वती सुनार हो। हिजो मेरो बुढाले यही नम्बरबाट गर्नुभएको थियो।
पार्वती सुनार। हजुर ल भन्नुहोस् त पार्वतीजी, के छ यहाँको कुरा?
हजुर, हामी यहाँ किडनीको समस्या हो सर। अनि हजुरको कार्यक्रम हामीले हेरेको थियौँ, अनि अलिक सहयोग हुन्छ अरे, अरूले पनि त्यही कार्यक्रममा सहयोग हुन्छ तिमीहरूलाई भन्नुभयो, नम्बर दिनुभएको थियो नि। हजुर, हामीले हिजो गरेको हो। एकदम बिजोग छ सर, हामी किडनीको बिमारी हो सर।
कसलाई के भयो? कसलाई मृगौलाको समस्या कसलाई हो
मेरो श्रीमानलाई हो सर।
भन्नुहोस् त? यहाँको श्रीमानको नाम?
हजुर, श्रीमानलाई हो। किडनी बिमारी 6 वर्ष भइसक्यो, डायलिसिस, सानो सानो बच्चाहरू छन्, धेरै गाह्रो भएको भएर हजुरको कार्यक्रममा।
श्रीमानको नाम भन्नुहोस् त पार्वतीजी मलाई। ठिक छ, आफ्नो समस्या राख्नुहोस्। श्रीमानको नाम उहाँलाई?
खमबहादुर सुनार हो, खमबहादुर।
खमबहादुर सुनार।
हजुर हजुर,
ल के भयो उहाँलाई? मृगौलाको समस्या छ अनि अहिले?
अहिले डायलिसिस गरिरहनु भएको छ।
अनि
हजुर, डायलिसिस गर्नु गइरहेछौँ, धेरै गाह्रो भएको भएर हजुरको नम्बर पाएको थियौँ, अन्त हामीले फोन गरेको सर। अब हजुरलाई अब के सहयोग गर्नुहुन्छ त्यो त अब हामी अब यस्तो उसो चाहियो भन्ने कुरा भएन। हजुर जे सहयोग गर्नुहुन्छ हामी त्यही ठिकै छ।
होइन, के समस्या छ त्यो भन्नुहोस् न। तपाईँहरूलाई अहिले मृगौलाको उपचार भइरहेको रहेछ खमबहादुर सुनारको, होइन? तपाईँहरूलाई अहिलेको समस्या जे सहयोग पाइन्छ त्यही लिने भन्ने त हुँदैन। हाम्रो यो अभियान बनेको अत्यावश्यक तपाईँहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्नु भएन भने मात्रै सहयोग गर्ने अभियान हो, होइन?
त्यही त सर, पहिला मैले मगाएको थिएँ, अहिले अब लकडाउनदेखि मगाइ पाउन दिएको छैन। अब मैले उहाँको केयर गर्ने कि बच्चा हेर्ने कि, अब घरमा केही छैन, खानेकुराहरूदेखि लिएर छैन, हस्पिटल जाने हिँडेर जानुहुन्छ, हिँड्नै सक्नुहुन्न, एउटा हात सुन्निएको छ, एकदम गाह्रो भएको भएरै हो सर।
कुन अस्पताल जानुहुन्छ उहाँ?
पुगेपछि त किडनी वनस्थली किडनी हस्पिटल हो।
गङ्गबुबाट वनस्थलीसम्म हिँडेर जानुहुन्छ, अहिले जाने साधन छैन।
यहाँ त पहिला एम्बुलेन्सले लैदिन्थ्यो, अहिले एकदम गाह्रो भएको छ, ट्याक्सी भाडा 300 ल्याउँछ सर। हामी एकदम गाह्रो यहीँ आएर हेर्नु सक्नुहुन्छ हजुरको आउनु सम्भव छ भने हामीले हजुरलाई ढाँटेर खाने कुरो भएन।
ल हामीले तपाईँलाई के सहयोग गर्नु पर्यो त? खाद्यान्न अभाव भएको छ घरमा, हामी खानेकुरा ल्याउँछौँ एउटा कुरा है, अर्को के गर्नु पर्यो भन्नुहोस् त?
हजुर,
यहाँको अपेक्षा के हो?
अब हामीलाई त हुनसक्छ भने औषधि पानी खाने अलिअलि सहयोग मिल्छ कि, अब रासन पानी पनि छैन छन त, ग्यासले सिद्धिएको छ, अब पैसाको समस्या पनि छ, अब सबै त समाधान कहाँ हुन्छ र सर। अब हजुरले जे गर्नु सक्नुहुन्छ त्यही गर्नु, हामी त लास्टै बिजोग छ।
ग्यास चाहिँ कहिलेदेखि सकियो त यहाँको घरमा? अहिले के खाइरहनु भएको छ ग्यास सकिएपछि?
हाम्रो एउटा अहिले एउटा सिद्धिन लाग्छ सर।
ल ठिक छ, तपाईँको घरमा ग्यास सकिन लाग्छ भने हामी ग्यासको सहयोग गर्नेछौँ। खाद्यान्न अभाव भएको छ भन्नुभएको छ, खानेकुरा ल्याउँछौँ। र तपाईँको श्रीमान खमबहादुर सुनारलाई मृगौला रोगको डायलिसिस गर्न जाँदा आउने जाने समस्या भएको छ, के रहेछ बुझेर उहाँको औषधिको लागि उपचारका लागि के गर्न सक्छौँ हामी गर्नेछौँ, हाम्रो अभियानबाट गर्छौँ है त।
हजुर हजुर सर, हुन्छ, धन्यवाद। आइदिनु हजुरले हेर्नु, अरूलाई सोध्नु, मैले ढाँटेको छैन।
हुन्छ हुन्छ, यहाँले ढाँट्नुहुन्न, हामीलाई थाहा छ, ढाँट्नुभयो भनेर हामीले भनिरहेका छैनौँ। पार्वतीजी धेरै धेरै धन्यवाद छ, सेवा गर्ने मौका दिनुभयो।
हजुर हजुर
तपाईँको घरमा खाद्यान्न ग्यास आइपुग्छ र तपाईँको श्रीमानको औषधि उपचारका लागि हामी के गर्न सक्छौँ त्यो पहल गर्नेछौँ है त।
हुन्छ सर, हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। गङ्गबुक गणेशस्थानबाट पार्वती सुनवार, उहाँको घरमा खाद्यान्न अभाव भएको छ, ग्यास अभाव भएको छ, मृगौलाको समस्या भएका श्रीमानको उपचारको लागि आर्थिक अभाव भएको छ भन्नुभएको छ। उहाँको घरमा खाद्यान्न पुग्नेछ, ग्यास पुग्नेछ र उहाँको श्रीमानको उपचारका लागि हामी के गर्न सक्छौँ अवस्था हेरेर सहयोग गर्ने प्रयास हामी गर्नेछौँ। दर्शकवृन्द, हामी आग्रह गरिरहेका छौँ यहाँहरूका समस्यामध्येका औषधिजन्य समस्याको कुरामा चाहिँ हामी तपाईँहरूलाई अहिले तत्कालका लागि चाहिने अत्यावश्यक औषधि अभाव भइरहेको छ, तपाईँलाई त्यो औषधि नखाँदा तपाईँको स्वास्थ्य झन् नाजुक हुने र जोखिममा पर्ने अवस्था छ भने तत्कालको लागि तपाईँलाई सहयोग गर्ने अभियान हो यो। र कसैले अहिले अस्पताल जान पाइरहनु भएको छैन र निकै कठिन परिस्थिति छ भने तत्कालको लागि हामी तपाईँलाई सहयोग गर्ने अभियानमा हाम्रा सहयोगी हातहरू र औषधिका समस्या समाधान गर्नका लागि विशेष गरी हाम्रा सहयोगी हातहरूमध्येका निकै सक्रिय सहयोगी हात ताराबहादुर राणाभाट अहिले सक्रियतापूर्वक लागिरहनु भएको छ र हामी छौँ कोरोना कर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। र यस अगाडि ताराबहादुर राणाभाटले अनिता नेपाली, ललितपुर थैमामा बस्नुहुने अनिता नेपाली, जसको चाहिँ मुटुको अपरेसन भएको थियो र अहिले उहाँलाई अत्यावश्यक नखाइ नहुने औषधिको अभाव भएको खबर पाइसकेपछि हाम्रो अभियान मार्फत ताराबहादुर राणाभाटले त्यहाँ पुगेर अनिता नेपालीलाई मुटु सम्बन्धी औषधि खरिद गरेर दिनुभएको छ। डाक्टरको प्रेस्क्रिप्सन अनुसारको मुटु सम्बन्धी औषधि खरिद गरेर दिनुभएको छ। त्यसै गरी हामीलाई तनहुँको दमौलीबाट अस्ति एउटा टेलिफोन आएको थियो। दमौलीमा रहनुभएका दुई घर परिवारलाई अत्यावश्यक औषधि खान नपाएको कुरा हामीलाई गर्नुभएको थियो र ती औषधिको समस्या आज समाधान भइसकेको छ। उहाँहरूको औषधिको बारेमा सबै बुझेर लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका संस्थापक अध्यक्ष सन्दीप पराजुलीले ती औषधिहरू खरिद गरेर तनहुँको दमौलीतर्फ पठाइसक्नु भएको छ। उहाँहरूको डाक्टरको प्रेस्क्रिप्सन हेरेर सबै औषधिलाई बुझेर कति समय खानुपर्ने, के अवस्था हो भन्ने सबै कुरा बुझेर मात्रै हामी औषधि खरिद गरेर दिने गरेका छौँ। नत्र ती औषधि जुन तपाईँहरूले लामो समयदेखि खाइरहनु भएको छ, डाक्टरले नखानु अथवा खानु भनेको समय अवधि पुरा भइसकेको हुनसक्छ, तपाईँहरू अस्पताल जान पाइरहनु भएको छैन र निरन्तर औषधि खानु हुन्छ हुँदैन भन्ने बुझेर मात्रै हामी तपाईँका समस्या, औषधिजन्य समस्या समाधान गर्नका निमित्त औषधि खरिद गरेर दिने यो अभियानमा लागेका छौँ, लागिरहेका छौँ। र दर्शकवृन्द, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कौशलटारबाट रश्मि अधिकारी हुनुहुन्छ टेलिफोन सम्पर्कमा। रश्मिजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
ल नमस्कार, नमस्कार हजुर, भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
नमस्ते भाइ। ए यहाँ मैले चाहिँ होइन सिवनलाई 1000 अनि अर्को हाम्रो रासन पानीको लागि चाहिँ 4000 दिने भनेको। अनि एकजना हाम्रो कुमारी श्रेष्ठ हुनुहुन्छ, अनि उहाँले चाहिँ उसलाई सिवानलाई 5000 अनि 10,000 चाहिँ रासन पानीलाई।
कुमारी श्रेष्ठले चाहिँ सिवान
कुमारी श्रेष्ठले सिवानलाई 5000 अनि रासन पानीको लागि 10,000, त्यो चाहिँ सरोज शाक्य र सन्ध्या शाक्यको नाममा।
निभेको चुलोको लागि रु 10,000
हजुर
सरोज शाक्य र सन्ध्या शाक्यको नाममा भन्नुभयो होइन?
हजुर, रोशन शाक्य र सन्ध्या शाक्य। हजुर, ए सरी, सरोज।
ल रश्मि अधिकारीजी, तपाईँ चाहिँ सिवान श्रेष्ठलाई रु 1000 सहयोग गर्न चाहनुहुन्छ र निभेको चुलोलाई रु 4000।
हजुर
त्यसै गरी तपाईँले कुमारी श्रेष्ठबाट सिवान श्रेष्ठको लागि रु 5000 र निभेको चुलो बाल्ने अभियानका लागि रु 10,000 भन्नुभयो होइन?
हजुर हजुर हो।
हुन्छ, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है रश्मिजी यहाँलाई। र त्यसै गरी कुमारी श्रेष्ठ पनि त्यहीँ हुनुहुन्छ, उहाँलाई पनि हामी
हस्, thank you. हुनुहुन्छ हो, हस् म फोन दिन्छु।
ए हजुर हजुर कुमारीजी नमस्कार।
हेलो, हजुर नमस्कार सर।
हजुर धेरै धेरै धन्यवाद छ, धन्यवाद भन्नको लागि मैले उहाँसँग कुराकानी, तपाईँसँग कुराकानी गर्न चाहेको है।
ए हजुर सर, म त्यो बाबु नानीको यसो जन्मदिन अस्ति नै गइसक्यो, फोन नलागेर त्यही भएर उनीहरूकै नाममा यसो अलिकति सहयोग गरौँ भनेर जन्मदिनको।
हजुर हुन्छ हुन्छ हुन्छ, ल धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त।
अब हजुर हजुर भोलि कति बेला आउनुहुन्छ हजुरहरू?
हाम्रा सहयोगी हातहरू आउनुहुनेछ, यहाँलाई टेलिफोन गर्नुहुनेछ नि, आउनुहुनेछ नि है त।
ए भोलि आउनुहुन्छ नि सर?
हजुर हजुर
ए हस् सर, हस् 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 हस्, ल thank you sir.
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। कौशल टारबाट रश्मि अधिकारी, सिवान श्रेष्ठ रु 1000 र हाम्रो अर्को अभियान निभेको चुलो बाल्ने अभियानलाई रु 4000 सहयोग गर्न चाहनुभएको छ। त्यसै गरी कुमारी श्रेष्ठले सिवान श्रेष्ठ बचाऊ अभियान छ हाम्रो र उहाँलाई कुमारी श्रेष्ठले रु 5000 सहयोग गर्न चाहनुभएको छ। त्यसका निमित्त भने निभेको चुलो बाल्ने अभियानका निमित्त रु 10,000 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। हामी उहाँलाई रश्मि अधिकारी र कुमारी श्रेष्ठलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले अब यहाँहरूले टिपाउनुभएका विविध खालका समस्यालाई समाधान गर्ने क्रममा हामी लागिरहेका छौँ र थुप्रै थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। थुप्रै थुप्रै सहयोग अपेक्षीहरूले हामीलाई सेवा गर्ने मौका दिइरहनु भएको छ र सहयोगी मन, सहयोगी हात, सहयोग अपेक्षीहरू सबैप्रति हामी आभारी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र हामी अहिले सिवान श्रेष्ठलाई सहयोग गर्नका लागि तपाईँहरूले धेरै नै धेरै नै एसएमएसहरू हामीलाई पठाइरहनु भएको छ। सबै एसएमएसहरूमा तपाईँहरूले म सहयोग गर्न चाहन्छु भनेर पठाउनु भएको छ। हाम्रा मित्रहरू यहाँहरूलाई टेलिफोन गरेर कसरी हुन्छ उहाँहरूसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयासमा पनि हुनुहुन्छ र समय अभावका कारणले ती सबै सम्भव नहोला जस्तो स्थिति सिर्जना भइरहेको छ। त्यसकारण हामी के आग्रह गरिरहेका छौँ भने तपाईँहरू जसले सिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ, सिटिजन ब्याङ्कको विकास चन्द्र श्रेष्ठ सिवान श्रेष्ठको बुवाको खाता नम्बर छ, यसमा तपाईँ रकम जम्मा गरिदिनुहोस् र रकम जम्मा गरिसकेपछि हामीलाई एसएमएस गर्नुहोस्। तपाईँको नाम हामी यहाँबाट सम्प्रेषण गर्नेछौँ र तपाईँको ठेगाना, तपाईँले गर्नुभएको सहयोग यो अरूका लागि उत्साहको विषय पनि हो। तपाईँहरू जसरी एकाअर्कालाई भरथेक गर्नको लागि अग्रसरता देखाइरहनु भएको छ, जसरी सिवान श्रेष्ठ 5 महिनाको शिशुको जीवनका निमित्त तपाईँहरू पहल गरिरहनु भएको छ, यहाँहरू सबैलाई आभार व्यक्त गर्छौँ। र विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 0280155056511027 तपाईँहरू अहिले रकम जम्मा गरिदिन सक्नुहुन्छ र फोन नम्बर छ विकास चन्द्र श्रेष्ठको 9849 25 55 85मा पनि टेलिफोन गरेर उहाँलाई सिधै सहयोग गर्न चाहनुहुन्छ भने पनि सिधै सहयोग गर्न सक्नुहुन्छ। र यहाँहरूले अहिले सिवान श्रेष्ठ बचाउ अभियानमा विकास चन्द्र श्रेष्ठलाई रकम जम्मा गरिदिइसकेपछि हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र तपाईँहरूको सहयोगको हामी सम्प्रेषण गर्नेछौँ, हाम्रा दर्शकहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र थुप्रै थुप्रै अभियानहरू सँगसँगै चलिरहेका छन्। यतिखेर तपाईँहरूका सहयोगले गर्दाखेरि थुप्रैले भरथेक पाउनुभएको छ, अप्ठ्यारामा परेकाहरूले, कठिनाई बेहोरिरहेकाहरूले साथ र सहयोग पाउनुभएको छ। र दर्शकवृन्द, अब तपाईँहरूले टिपाउनुभएका यी समस्यालाई समाधान गर्ने खबरकर्ममा हामी लागिरहेका छौँ, लागिरहनेछौँ। प्रत्यक्ष अप्रत्यक्ष सबै ढङ्गबाट हामी अहिले यही कर्ममा निरन्तर जुटिरहेका छौँ। आज 96औँ दिनमा लकडाउन सुरु भएको पहिलो दिनबाट निरन्तर यहाँहरूका घरभित्रका समस्या, घर बाहिरका समस्या सम्बोधन गर्नका निमित्त साझा अभियान, साझा पहलमै छौँ। यहाँहरूका भरथेकले, यहाँहरूका सहयोगी मनले, यहाँहरूका सहयोग र साथले हामीले यी समस्या समाधान गर्नका निमित्त सहयोगापेक्षीहरू जो सहयोगको अपेक्षा गरिरहनु भएको छ उहाँहरूको स्वाभिमानको सम्मान गर्दै र जो सहयोग लिएर आउनुहुन्छ उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै पूर्वीय सभ्यताको संस्कार र संस्कृतिको हाम्रो जीवन पद्धति ऐँचो पैँचो एकार्कालाई भरथेक टेवा गर्ने हाम्रो जीवनशैलीमा यहाँहरूले देखाउनुभएका तदारुकता र यहाँहरूले जसरी सहयोग गरिरहनु भएको छ एकार्कामा, यसरी गर्नुभएको यो पुण्य कर्मले गर्दाखेरि मानवता समृद्ध भएको छ। यतिखेर घर बाहिरको महामारी र घरभित्रको भोकमरीको चपेटामा मानवता मर्ने हो कि भन्ने आशंकालाई यहाँहरूले असफल बनाइदिनु भएको छ। मानवता जसरी प्रदर्शन गर्नुभएको छ यहाँहरूले, हामी यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छौँ र तपाईँहरू कृपया दर्शकवृन्दहरूलाई आग्रह गर्छौँ, तपाईँहरूमाथि हुने अन्याय, अत्याचार, शोषण, उत्पीडन, विभेदको कुराहरू कसैलाई भन्न सक्नुभएको छैन, भन्न पाउनु भएको छैन, अन्याय सहेर बस्नु परेको छ, अन्याय विरुद्ध एक्लै सामना गरिरहनु भएको छ भने तपाईँका पक्षमा हामी सतीसाल झैँ ठिङ्ग उभिनेछौँ। हाम्रो खबर कर्म भनेको अन्यायमा पर्न नदिने, तपाईँलाई अन्यायमा पर्न नदिने हामी खबर कर्ममा निरन्तर जुटिरहेका छौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ। आज साँझ 8 देखि 10 बजेसम्म पुनः प्रत्यक्ष रूपमा आएर यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिने नै छौँ र अब हामी अनौपचारिक रूपमा यहाँहरूका समस्या समाधानमा लाग्नेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।